सम्पूर्णमा जय श्री कृष्ण, जय श्री राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। 2081 सालको रक्षा बन्धन र जनैपूणिर्माको शुभ साइत समेटिएको यस श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय भगवान रूपी दर्शकवृन्दहरूलाई म बिजुवा गुरुको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। 2081 साल भाद्र महिनाको 3 गते सोमबार अगस्त 19 तारिक 2024 गतेका दिनमा शुभ योग, सर्वकार्य सिद्धि योग, धनिष्ठ नक्षत्र र भाद्र योग समेत पर्न गएको छ। भाद्र योगमा गरेको कार्यले हाम्रो जीवनमा अशुभहरू मात्रै उत्पन्न गराउँदछ। त्यसै कारणले गर्दाखेरि भाद्र महिनाको 3 गते सोमबार तपाईहरू जनै फेर्ने र रक्षा सूत्र धागो बान्ने रक्षाबन्धनको कार्य तपाईहरूले भाद्र योग पर्नुभन्दा कि त अगाडि कि त भाद्र योगभन्दा पछाडि मात्रै गर्नुपर्नेछ। अब भाद्र योग कहिले छ? भाद्र योग हटाएर र कटाएर छलेर हामीले कहिलेलाई रक्षा बन्धन र जनै फेर्न सक्छौँ भन्ने कुराको जानकारी गराउँदैछु। यहाँहरू शुभ बिहानीको शुभ साइत शुभ लाभमा गर्न चाहनुहुन्छ भने बिहान 4 बजेर 24 मिनटदेखि 5 बजेर 51 मिनटसम्म तपाईहरूले रक्षा सूत्र धागो बान्ने र जनै फेर्ने कार्य गर्न सक्नुहुनेछ। त्यसपछि भाद्रको समय, भाद्र योगको समय सुरु हुन्छ 5 बजेर 52 मिनटबाट दिनको 1 बजेर 31 मिनटसम्म भाद्रको समय रहनेछ। भाद्रको समयभित्र हामीले रक्षा बन्धन र जनै फेर्ने शुभ कार्य गर्नु हुँदैन, यसले अशुभ मात्रै फलहरू प्राप्त गराउँछन्। त्यसैले यो पवित्र दिनमा तपाईहरूले 1 बजेर 32 मिनटभन्दा पछाडि दिउँसो र बिहान 4 बजेर 24 मिनटदेखि 5 बजेर 51 मिनटभित्र यहाँहरूले जनै धारण गर्ने र रक्षा सूत्र धागो बान्ने कार्य गर्नुभयो भने तपाईहरूको जीवनमा शुभ हुनेछ भनेर मैले जानकारी गराएँ। 2081 सालको रक्षा बन्धन र जनै पूर्णिमामा कुन कुन राशिको भाग्यहरू चम्किँदैछ भन्ने कुराको जानकारी अर्को श्रृङ्खलामा म लिएर उपस्थित हुनेछु। यतिन्जेलसम्म हेरेर माया गर्नुभएको छ, यहाँहरूले साथ र सपोर्ट गर्नुभएको छ। म श्री काली बिजुवा गुरुको तर्फबाट यहाँहरू सम्पूर्णलाई 2081 सालको रक्षा बन्धन र जनैपूणिर्माको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय नेपाल, जय जनहानी, धन्यवाद।